Hello guys, welcome to my new vlog. आज दसैँ छ, हामी दसैँको बेलामा
ल उता पालो उ गरेर कुर्ची दिउँ है, तुलसी कुर्ची दे तुलसी दाइलाई।
अब उता सोध्न जाऊँ हाम्रो इष्टमित्रहरूलाई। ल तुलसी दिदी, तपाईँले दसैँको बारेमा के भन्न चाहनुहुन्छ?
दसैँको बारेमा म चाहिँ एकदम धेरै धेरै भन्न चाहन्छु।
ल के भन्न चाहनुहुन्छ?
ठ्याक्कै के भन्दाखेरि सबैलाई ह्याप्पी दसैँ।
ल आमा भित्र हुनुहुन्छ, आमाको चाहिँ नि यहाँ खुट्टा फ्र्याक्चर भएको कारणले लाउनु टिका। अब म चाहिँ नि यहाँ आटीबाट गएर आटीमा हो है म। सुप्रिया दिदी, सुप्रिया दिदी दिनुहुन्छ नि? ल धन्यवाद। फेरि पर्मिसन चाहिन्छ क्या आइफोनको? ल डन। अनि हामीले कति तास यहाँ आउनु, हाम्रो यहाँ सल्लाह आयो कि मिटिङ, हाम्रो यहाँ मिटिङ छ गाइस, उहाँहरूलाई पनि सुनाइदिउँ न हाम्रो मिटिङ। अब कहाँ यहाँ बस्नु त हुन्न यार, यस्तो यस्तो फोहोर ठाउँमा बस्नु हुन्न, हामी यत्तिकै यत्तिकै बसौँ। ल ल हामीले चाहिँ नि कति रुपियाँ जित्ने हो त? ल भनिदेऊ न त दर्शकहरूलाई। 2-3 हजार ल अलिक कम भएन, अलि धेरै चाहिन्छ हाम्रो। अब हामीले यहाँ अब एउटा जसले दिनुहुन्छ धेरै ठुलै दिनुहुन्छ। अब हामी यहाँ दक्षिणा पाउँदाखेरि लगभग कति पाइयो अरे? हजार जति टोटल गर्दा पाइन्छ। अब जित्ने हार्ने भइहाल्छ। हामी दुईटा चाहिँ नि टिम हो, दैला मारेर खेल्न सक्छौँ, चल फलास खेल्न सक्छौँ। चल फलास फेरि टिम होइन नि, फेरि झेली गर्नु सक्नु होला होइन। हामी दैला मारमा टिम हो होइन, हामी चाहिँ पर्फेक्ट टिम। कोट लापा 200 रुपियाँ, अनि फेरि सबै हातै हात पनि खाने कोट पनि लाउने, त्यस्तो गरेर 500 रुपियाँ चाहिँ नि हात पार्न सकिन्छ भन्ने मलाई आश लाग्छ। अनि उहाँ चाहिँ नि, उहाँ पनि हो तास खेल्ने जुवाडे, उहाँ पनि, उहाँ आफैले एकदम चिन्ता लागेको छ आइफोन खस्छ भनेर। ल ल दसैँको बारेमा एउटा भन्नु न, त्यसपछि जानु। ल भएन, सुन्नेन अलि चिच्याएर छ्या झन् सिस्टर भन्नुभयो।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल अब यहाँ टिका लगाउँदै हुनुहुन्छ, यहाँसँग अङ्कल हुनुहुन्छ। एकदम एकदम म माथिबाट छु। त्यहाँ पनि छ हेर्नु गाइस, जुगाड हो क्या यो जुगाड। आइफोन अमिलाको रुखमा अड्काएर भिडियो। आइफोनको कमी छैन यहाँ, कतिवटा आइफोन छ? गर्न सुप्रिम, गर्न सुप्रिम। हाम्रो पालि ए हाम्रो पालि आयो अरे। ल ल ल गाइस, गाइस हाम्रो पालि आइसक्यो, हाम्रो पालि आइसक्यो। पर्दैन छोडिदियो, म आफै बनाउँछु। ल गाइस अब हाम्रो पालि आइसक्यो। ल मेरो पालि आइसक्यो है। ल तपाईँ दसैँको बारेमा थोर भनिदिनु, म गएँ। ल
ए अनुसार हुन्छ
सबभन्दा ठुलो म हो के, म जेठो नाति हुँ नि। ल भलक बनाउनु छोड्ने होइन, टिका लगाउँदैन त्यो त मलाई देखिन्छ कि बुढे। टिका लगाइदिनुहुन्छ पर्दैन, छोडिदिउ सुप्रिम, म आफै बनाउँछु। यसो बुझिले नि होइन। ल ल बुवा लगाइदिनुहोस्।
ल नानी आऊ, पढ्दै गएको छौ, यसरी पढेर चाहिँ जागिर खाएर सबैलाई जित्ने भए तिमीले।
नभोल न, ढोक्नुपर्छ गाइस। आमा तपाईँले भन्नु। ल अब यता ल बुवा यही लगाइदिनु।
हाम्रो नाति देवबाबुको फर्स्ट फर्स्ट हुँदै गएर अन्यत्र जाँदा पनि फर्स्ट फर्स्ट भएको सुन्न देख्न पाइयोस्।
ल बुवा एकै ठाउँ खुट्टा। ल
नाति
ल
फर्स्टै फर्स्ट भएर ज्ञानी छौ, अझै हुँदै गयो।
फर्स्ट फर्स्ट भएका छन् भनेर सबैतिरबाट सुन्न देख्न पाइयोस्। हाम्रो सुकुल पनि फर्स्ट हुन्
सुकुरी बाबा
लगाइदिनु लगाइदिनु लगाइदिनु।
हात
ल कहाँ हात आँड हो गिन्यो त। अर्को अर्को खुट्टा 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 खुट्टा।
ल
ल बाबु, क्लास मात्रै होइन, स्कुलै टपे, अरियालले चाहिँ खाइदियो हाम्रो स्कुल भन्ने सुन्न पाइयोस् है।
हस् हस्, एकदम एकदम। ल बुवा, ढोगम ढोगम ढोगम, आमा ढोगम।
ल जायोस् ल।
हस्
ल
तपाईँ
तिमीले पनि मम्मी टप्ने है। ल जायोस्।
ल।
ढोटीको लगाइदिएर होला नि, अलि टाढो गरेर ल।
ए होइन, सुरुमा ढोकिनु
नौदुर्गा माताले रक्षा गरून्, रोग नलागोस्, पढ्न अलि मोबाइल चलाउन पर्फेक्ट छौ, पढ्न अझै पर्फेक्ट भयो, अलि राम्रो नाम कमाए।
एकदम। हस् धन्यवाद।
ल नौदुर्गा माताले रक्षा गरून्। अलि ढोक्देऊ लाग्यो ल, भाग्यमानी भयो।
होइन कहाँ ढोग्नु पर्ने त। ल ल
ल हाम्रो सुकुली अझै ज्ञानी हुँदैछ, धेरै पढ, रोग नलागोस्, नौदुर्गा माताले रक्षा गरून्।
ल्याउनु ल्याउनु। ल ठुलो बा लगाइदिनुहोस् मम्मी।
ज्ञानी छौ, अझै ज्ञानी भयो, धेरै पढी, मम्मी बाबाले भनेको माने, आमाले भनेको माने, भाइ बहिनीलाई चाहिँ राम्रो कुरा सिकाए,
हस् ल ल्याउनु।
भाइ बहिनीलाई चाहिँ राम्रो कुरा सिकाए।
हस् ल ल्याउनु। रोक आम पहिला आमा लगाइदिनुहोस् टिका।
ज्ञानी छौ, असल बने, राम्रो पढेर विद्वान बनेर फल्नाको नाति भनेर इज्जत राख्ने, संसारले चिनिने बने। नवदुर्गा भवानीले सधैँ दाहिने भउन्, सधैँ राम्रो भओस्।
इन्स्टल गराइदिनु आमाले। ल बाबा लगाइदिनु मलाई।
ए ल
होइन
ल आमासित लगाएको पहिला।
ल आऊ
ल ज्ञान बुद्धि विवेक प्रतिष्ठा स्वास्थ्य सम्पत्ति सर्वगुण युक्त शक्ति सम्पन्न।
लगाइदिनु।
ल अहिले बाबु उज्जवल लास्टमा ल
केही बेला ढोकेर सानो हुन्छ हो क्या।
होइन अहिले पछि ढोग्ने। ल सुकुल ज्ञान बुद्धि विवेक प्रतिष्ठा स्वास्थ्य सम्पत्ति सर्वगुण युक्त शक्ति सम्पन्न जय होस्।
आमा आमासित लगाउने हो।
ल मम्मी लगाइदिनुहोस्, लगाइदिनुहोस्।
ल ल ल अहिले
ए म त सबैको लागि।
ल ल सँगमा
अब म मम्मीको पालाबाट लाउनु छ गाइज। अब म चाहिँ नि यसो अब यो सुप्रिया दिदीको भिडियो।
नलाउनु भने अब यहाँ फोटोमा राख्छु।
सुप्रिया दिदी स्माइल।
भ्याइयो क्या हो?
नानीले त लाउने हो नि क्या, लाउने
अब सानालाई ए मन्जु, मन्जु बाबुलाई ल्याऊ अब।
भुन्टुरी। अब यहाँ भुन्टुरी मेरी भुन्टुरी निदाइछन् यहाँ। हो सानी भुन्टुरी। अब आज बाबुले माम खाने हो। अब भाइले भात खान्छन्। आज भात खुवाइयो सानैको। हेर निलिरहेको छ क्या केटो। अघि त गाइस यस्तो रोयो यस्तो रोयो यस्तो रोयो, मलाई नि रिस उठेको थियो। अरू कति रोयो कति रोयो। सुप्रिया दिदी स्माइल
ल आगे आऊ आगे आऊ आगे छोरी आऊ।
ल उठाइदिनु।
सद्बुद्धि आउँछ है। जय
ल।
नानीलाई ल ज्ञान बुद्धि
ल मम्मी मलाई चाहिँ लगाइदिनु बिर्सिनु भएछ तपाईँले त।
बनाउनु दुर्गा माताले रक्षा गराउनु कल्याण गराउनु। ज्ञानी भए धेरै पढे ल असल मान्छे बने।
हल्ला हो।
ल
ल खुट्टा दिनु त मम्मी। ल ल मेरो अङ्कल ल मलाई ल लास्टै ठुलो गराउनु एक्सपोजर त। अँ कति भयो तिमीले? मेरो त 200 घटेन।
भान्जा नाति।
ल बधाई छ। हट त म यहाँ चाहिँ नि कुर्सीमा चढ्छु यसरी।
ए भाइको उही भात खोइ, म त बिर्सेको। मेरो पुन्टीको मेरो ताली।
लाइटरै बोलेन।
डन। 1000 माग है बाबुसित, 1000 माग, हजार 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 माग्नुपर्छ। गाइज।
नानी।
बोसन दिदी तान्नु। कसलाई किनिदिने हो र? ए कस्तो हो र? जसले पैसा कमाउनुहुन्छ उहाँहरूसित पो माग्ने त। त्यो केटो ए कसलाई म 5 रुपियाँ दिएको किन त्यहाँ? तिमीलाई पनि दिएको? आफ्नै बहिनीले पैसा मागेर भ्याइदिन्छ। हेर्नु गाइज, रोक सबै त तिम्रो। पर्सेन 5 रुपियाँ निकाल्यो यहाँबाट।
10 रुपियाँ दिनु।
ल। दिव्याको। मैले दिएको।
ए, मलाई दिइरहेको।
5 रुपियाँ दिएको मैले त अघि।
मलाई पनि 5 रुपियाँ दिएको।
चल्छ अब, धेरै दिन हुन्न त। कसलाई? ए म त फेरि खै कति पैसा पाउनुभयो?
थाहा छैन, गरेन गरेर भन्छु।
आधा आधा भनेको थिएँ मैले। ल ल ल ल ल, भाइको भात खुवाइ गाइस, ल ल ल।
अनि ठुलो अनि सानो सबभन्दा लास्टमा। भाइलाई परेको थियो।
ल नानीहरू, नानीहरूले।
विद्या, आज्ञा, समृद्धि तिनटी ल जाऊ।
चोखे फाल्ने
एकैछिन।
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 ए छानी।
यहाँ सिकाउनु चाहिँ यहाँ।
अहिले थोरै थोरै गरेर आएको हुन्छ।
कति पर्सेन्ट छ नि? के भन्न चाहनुहुन्छ तपाईँले, ल भनिदिनुहोस्।
जेसुकै गर भन्न चाहन्छु।
ल तपाईँले?
मैले पनि त्यही।
ल तपाईँले?
Same to same.
ल हजुरले?
ह्याप्पी दसैँ।
रोक्नु रोक्नु, यस्तो फोटो सेसन बन्द। तपाईँले दसैँको बारेमा के भन्न चाहनुहुन्छ?
ह्याप्पी दसैँ।
हजुरले?
ह्याप्पी दसैँ।
अँ हुन्न, यहाँ आज भर्खर ल्याइदिनु भएको भेनाजुले मलाई।